हेलो, नमस्ते अनि हार्दिक न्यानो अभिवादन। के छ, आरामै हुनुहुन्छ? हाँस्ने, हँसाउने, रमाइलो गर्ने होइन त? प्रकाश भुजेल, ए सरी सरी सरी, उहाँ त डाक्टर पो त, डाक्टर प्रकाश भुजेल। डिआरको फुल फर्म चाहिँ के अरे? धामीको राजा। आज चाहिँ म जलन युट्युब च्यानल, यो युट्युब च्यानलबाट डाक्टर प्रकाश भुजेल धाम बनझाँक्री भन्ने भिडियो उहाँले एकदमै क्रिएटिभ भिडियो बनाउनु भएको छ। यही भिडियोको रियाक्सन गर्न लागिरहेको छु। म ढिलो गर्दिनँ, सिधै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु र उहाँको जलनजीको युट्युब च्यानलमा पनि तपाईँले सब्सक्राइब गरेर साथ दिनुहोला। उहाँको रोमान्टिक राम्रो राम्रो भिडियोहरू हुन्छ र मसँग पनि हेरेर रमाइलो गर्नुहोला। र यो युट्युब च्यानलमा चाहिँ हप्ताको एक दिन हरेक फ्राइडे एउटा रियाक्सन भिडियो म तपाईँ माझ ल्याउने गर्छु र बाँकी दिन चाहिँ न्युज बेसको अनि इन्टरटेनमेन्ट बेसको सबै टाइपको भिडियोहरू पनि आउने गर्छ है त। Let's move ahead.
गुरुजी, गुरु।
के को गुरु भने फेरि दिन्छु नि दन्काएर।
होइन, गुरु भनेको सुन्नुभयो क्या गुरुजी? किन रिसाउनु भएको?
सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्न पर्यो।
ल भन्नुहोस् न त, के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु धेरै लामो नाम छ।
धामी पनि डाक्टर।
गुरु, अनि यति लामो नाम त भन्न अप्ठ्यारो हुँदैन?
हो, अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नु।
म त मन झाँक्री भन्छु।
फेरि हेपेर नबोल्नु।
अनि के भन्ने त?
फेसबुकमा देख्नु भएन अगाडि के लेखाएको छ? डिआर लेखाएको छ कि छैन?
डिआर।
डिआरको मिनिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
हो, डिआर भनेको डक्टर त हुँदै होइन, ढ्याङ्ग्रोको राजै हुनुपर्छ।
अलिकति विचार गरेर बोल।
अनि हजुर खास के हो त? कहिले म मोडल हो भन्नुहुन्छ।
मोडल त हो त, मोडल झाँक्री।
मार्सल आर्ट पनि खेल्नु हुँदो रहेछ, खेलाडी पनि होला। पहिला खलासी पनि हुनुहुन्थ्यो अरे, डक्टर पनि हो भन्नुहुन्छ फेरि।
म डक्टरै हुँ।
हजुरको इन्सपिरेसन चाहिँ डक्टर जोन स्मिथ नै हुनुपर्छ।
मेरी आमाले अहिलेसम्म कुनै छोरो डक्टर बनेको देखेन, आज प्रकाश भुजेल डक्टर बनेर देखाइदियो ल आमा बाबा।
छोरा भनेको उहाँ जस्तो हुनुपर्छ। अनि डाक्टर साहब, अस्ति नेपाली ब्रोलाई एसएलसीको फुल फर्म सोध्दै हुनुहुन्थ्यो।
एसएलसीको फुल फर्म भन्नु त।
ल हजुरले चाहिँ पिएचडीको फुल फर्म भनिदिनुहोस् त अब।
पिएचडीको फुल फर्म?
हजुर।
यस्ता पिएचडी सिएचडी अब हामीलाई त्यो नजानी गाउँको बाटै नसोध्नु।
अनि पिएचडी नगरेर डक्टर कसरी लेख्न पाउनुभयो त नामको अगाडि?
प्रकाश भुजेलले पिएचडी गर्नुपर्छ त।
कुनै दाइ के हो यसको बारेमा यसो भनिदिनु त।
एकाडेमिक क्वालिफिकेसन बनाएर पिएचडी गर्ने एउटा कुरा भयो, एमबिबिएस एमडी गर्ने अर्को कुरा भयो। अर्को चाहिँ के भने अनररी डक्टरेट हुन्छ। शेरबहादुर देउवालाई पनि डक्टरेट दिएको छ। केपी शर्मा ओलीलाई राजनीतिक शास्त्रमा 3-4वटा युनिभर्सिटीले डक्टरेट दिएको छ।
ए, अनि हजुरले चाहिँ के गरेर अनररी डक्टरेट पाउनुभयो त?
झारफुक गरेर मान्छेलाई निको पारे भएर अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे।
अनररी डक्टर पाउँछ भने त्यो रेकग्नाइज्ड युनिभर्सिटीबाट पाउँछ, इन्स्टिट्युटले दिन सक्दैन।
अनि उहाँलाई चाहिँ कुन युनिभर्सिटीले दिएछ?
भारतको Institute of Entrepreneurs and Management Studies IEMS भारतको कुनै पनि सरकारी निकायबाट मान्यता लिएको भनेर कहीँ पनि लेखिएको छैन।
यो मात्र होइन, आइएमएस को नाममा अनररी डक्टरेट वितरणको एडभर्टिजमेन्ट गरेर लिनुहोस् भनेर खुलाम नोटिस गर्दै गरिएको। यस्तोलाई भनिन्छ भ्यानिटी डिग्री, पैसाको बदलामा पाइने डिग्री।
इन्डियामा नाङ्ला पसल जस्ता सटर राखेर बस्नेहरू छन्, त्यहाँ 2-4 लाख खर्च गरेर किनेपछि खबक्क दिइहाल्छ।
किनेर पाउने हो भने धनीबडीका छोराछोरीले लाखौँडा अवार्ड पाउँथे होला।
नकिने भए त्यो अवार्ड कसले दिनुभयो गुरुजी भनिदिनुहोस् त।
कसको हातबाट पाउनुभयो तपाईँले अवार्ड गुरु? यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको?
ए, भनेपछि इन्डियाको सरकारले हजुरलाई अवार्ड दिएर सम्मान गर्यो।
तपाईँले प्रकाश भुजेलले जस्तै गरेर डाक्टर पाउँछु भनेर भनिराख्नु भएको थियो।
मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा। नरेन्द्र मोदी आउनु भएन भने आदित्यनाथले चाहिँ दिने घोषणा गर्नु भएको छ।
स्वयं नरेन्द्र मोदी आउँदै हुनुहुन्छ अरे।
कस्तो कस्तो हरिराख्नु छ नेपालमा।
केपी ओलीसम्म भने भए अलिक विश्वास गर्थे कि फेक अवार्ड बोकेर तमासा देखायो भन्दैछन् सबले।
डकुमेन्टै फेक हुन सक्छ, एकचोटि चेक गर्नुहोस् न।
चेक गर्ने ल माफ भन्नुहोस् ल।
प्रकाश नामै प्रकाश भन्दैछु।
अनि यहाँ त नाम प्रकेश छ त।
प्रकाश भुजेलको हातमा रहेको यो प्रमाणपत्र बाग बजारमा रहेको एउटा इन्स्टिच्युटले बनाइदिएको प्रमाणपत्र भन्दा केही फरक छैन।
नाम चाहिँ प्रकाश अनि लेख्नु चाहिँ प्रकेश।
अझै फुर्ती लाउँछन् भने त्योभन्दा ठुलो अवार्ड आउँछ।
यसको के लेखेको?
अब अरू अवार्ड ल्याउने हो भने गुरुजी राम्रो ग्राफिक डिजाइनरलाई भन्नु होला, प्रकाशलाई प्रकेश लेख्नु भएन क्या। अनि गुरु त्यो अवार्डलाई कति भयो यस्तो मूल्य भन्नु मिल्छ?
यसको मूल्य कति पर्छ म ठ्याक्कै देखाइदिइहाल्छु होइन।
देखाउनु त।
डलरमा हो, लगभग 4 जनाले रोजेको थियो, मैले उडाइदिएको इन्डियाबाट चाहिँ।
प्लस 2 पढेको व्यवसायले मरेको मान्छे जनावरलाई पुनर्जीवित पार्ने औषधि निकाल्ने।
4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
के बोल्छ विजय दाई?
जम्मा 4 क्लास पढेको हजुरले चाहिँ डक्टरेट पाउने अचम्म छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू, भाइहरू डक्टर सक्टर पढ्न छोड्दे। तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डक्टर पढ्दैछस् भने जा मुजी डक्टर पढ।
फेरि डक्टर होइन है, म चाहिँ डक्टर चाहिँ होइन, म झाँक्रीको बास मान अर्थ मात्र।
हस्पिटलको डाक्टर होइन, मानार्थ डाक्टर मात्रै हो भन्ने। अनि यो चाहिँ के गरेको त गुरु? यहाँ कन्फ्युज नपार्नु न, हजुर साँच्चीकै उपचार गर्ने डाक्टर हो र होइन?
प्रेसरको नाप्नेले अनि मान्छे नापेको थियो भने त डक्टर म त्यही त हो नि। तर म हस्पिटलको डक्टर होइन, म 4 क्लास पढेको मान्छे।
कुछ भी बोलता है मादर।
झाँक्रीमा मैले पिएचडी गरे हो।
त्यही त गुरुजी के बोलेको, रक्सी खाएर बोल्दैछ कि क्या हो भन्दैछन् कमेन्टमा सबले।
कमेन्टको पछाडि दौडिने होइन नि त, प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन।
कति लाखको चस्मा लाउनुहुन्छ अरे भन्नुहोस् त?
2,38,000को चस्मा पर्यो। नेपालमा प्रकाश भुजेलकै महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु।
45 लाखको चस्मा।
रोडमा हिँड्न पर पाएन, डाक्टर साहब नमस्कार भन्नु।
हुन त गाउँमा गयो भने एउटा अहेबला पनि डाक्टर बन्छन्,
तर वास्तविकमा झाँक्री चाहिँ डाक्टर हो।
झाँक्री त झाँक्री भने कसरी डाक्टर हुन सक्छ?
झाँक्री पनि डाक्टर?
उहाँले त भएको नभएको सबै रोगको उपचार गर्नुहुन्छ अरे।
के के बोलेको?
काम्ने, धदाउने, बौलाउने, छटपाउने, प्रेसर, सुगर, थाइरोइड, यी सबै रोगको म उपचार गर्न सक्छु।
उहाँले उपचार चाहिँ यसरी गर्नुहुन्छ है, हेर्नु।
भूत प्रेत मसान लागेकाहरू काम्ने छेर्नेहरू आउँछन्, सबैजना ठिक भइराखेका छन्।
त्यही त, धामी झाँक्रीले निको पार्न सक्ने भने भूत प्रेत मसान लागेकाहरूलाई मात्रै हो, त्यो पनि यदि रहेछ भने।
यति कुरा याद गर्नुहोस्, देवी देवता छ, देवी देवतालाई हेला नगर्नु।
तर उहाँले त डाक्टरले जस्तो उपचार गर्नु हुँदो रहेछ यार।
मैले त हिँड्न नसक्नेलाई हिँडाइदिएको छु, कान सुन्न नसक्नेलाई सुनाइदिएको छु।
कान नसुन्नेहरूको उपचार चाहिँ कसरी गर्नुहुन्छ गुरु? एकजना ऱ्यापरलाई धामी झाँक्रीले उपचारको नाममा मुख पोलिदिएका थिए, त्यस्तो खालको उपचार चाहिँ नगर्नु होला नि फेरि।
प्रगतिमा कति बढ्छु म अघि, म कति भए पनि म पछि नपर्ने। धामी झाँक्रीले मेरो यस्तो गरिदिएको छन्, म बोल्न नसक्ने बनाएको छ।
झाँक्रीले देश खाइसकेको छ।
खाइसके। नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरूको मात्रै छ।
ऊ यस्तो बाबाहरू हेर्नु त बिचरा। ए बुवा यता आउनु।
भन्नु के हो?
नमस्कार हजुर।
नमस्कार नमस्कार।
बाबाजी के हो? नमस्कार गर्नुहोस् न।
नमस्कार गर्नु मुनि।
उहाँको चिन्नु भएन?
के अरे यो के भन्न लाग्यो तोर्फे?
डाक्टर भन्दा पनि महाडाक्टर भएको छु।
साला भत्ता जथाभावी बोल्दो रहेछ यो।
अनि तपाईँ किन बढी बोलिरहेको?
जो बाबाजीलाई न्यु खोज्छ त्यसको लाइफ ड्यामेज, होस चाहिँ गर्लास् नि फेरि।
के हो अनि के हेप्न आएको तपाईँ?
के हो?
हेप्ने काम नगर्नु भने।
के गर्छस् त?
यही गजोले टाउकोमा
गरम धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला।
तेरो टाउको एउटा भूतलाई पनि हल्लिँदैन।
तेललाई सुँगेर हिँड्ने जङ्गिललाई लाउनु नपर्छ।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ भन्ने डर।
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
कुनैले पनि फुर्ती नलाए हुन्छ।
कट्टा नगेछ मेरो केटाहरू।
छोड्ने यस्ता कुरा।
खुकुरी लिएर निक्ल।
खुकुरी हानिदिन्छु।
सबकाइदे।
सम्झिने पानी सम्किने भाइ।
मलाई ठाउँको ठाउँ हानिदिनु भने
हात हतियारपछि कुरा गर्नु
छोएर देखाउ न यार।
जहाँ भेट्यो त्यहीँ हानिदिन्छु।
छोएर देखाउ न।
Has landed several of those inside low kicks.
Cricket सम्बन्धी न्युज हेर्नको लागि वान ब्याट युज गर्न सक्नुहुन्छ।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने।
दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
केही जतिलाई मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोचिरहेको छु।
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला।
यो दुईटा पासपोर्ट छ है, मान्छेको नाम नभन्नु किनभने यो अमेरिकन एम्बेसीमा जान्छ, अमेरिकाको लागि एप्लाई गर्दै हुनुहुन्छ। यो पासपोर्ट भिसा लागेन भने मलाई आएर भन्नु।
लाग्छ?
It's me.
Guarantee दिनुहुन्छ?
It's me भन्दैछु त। 5 लाख दिन्छु, तपाईँलाई दिन्छु।
भिसा लागेन भने?
लागेन भने।
अब मैले ट्राई गर्नु पर्यो, भिसा लाग्यो भने विदेश जाने, लागेन भने पनि 5 लाख पाइहालिन्छ।
5 लाख I will give you.
ल गुरु मेरो पनि लगाइदिनु पर्यो अब।
3 weeks later.
गुरु मेरो भिसा त स्योर लाग्यो होला है।
हुने कुरा गर्नुपर्छ नि।
त्यसो भए 5 लाख दिनुहोस् त कुरुक्क।
माझी औँलामा कोठी भएका व्यक्तिहरूको जीवन सुखी हुन्छ।
तपाईँलाई के चाहियो?
यदि कसैले बच्चा पाउनु छ भने उहाँलाई सम्पर्क गरे हुन्छ है।
छोरा चाहियो, छोरी चाहियो?
छोराछोरी चाहिँ कसरी पाउने बनाइदिनुहुन्छ?
4-5 जनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु, तपाईँले गरेर यो सबै तपाईँको दैव संजोग हामीले पायौँ हजुर, मैले सन्तान पाएँ।
कि त विजय शाही जस्तो डिभाइन पावर हुनुपर्छ हजुरसँग, होइन भने त्यो कबड्डीको झाँक्रीले गर्दैन उपचार, त्यस्तै खालको उपचार गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
ए बहिनी, कति औँला छ यहाँ?
3वटा।
ल तिम्रो छोरै हुन्छ।
मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि। त्यो त के हो र, पानी पनि रोकिदिनुहुन्छ अरे उहाँले।
पानी परेको बेलामा तपाईँ आउनुहोस्, रोक भन्नुहोस्, म रोक्न सक्छु। अहिले साइन्सको जमाना, विज्ञानको जमाना।
विज्ञानको त कुरै नगर्नुहोस् क्या, त्यसको त मुखमै मुत दिनुभयो हजुरहरूले।
मुद्दै गरेको सपना यदि तपाईँले देख्नु भएको छ भने त्यसले तपाईँको घरमा धन आगमन।
अर्को धामी हो कि झाँक्री हो, उहाँको चमत्कार हेर्नुहोस् त यहाँ। हेर हेर बोका बुढो चुसेर हड्डी निकाल्ने बहानामा के गरेको थियो? पातमाथिबाट चुसेर हड्डी निकाल्ने मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि यार। बाबाजी के भन्न चाहनुहुन्छ?
भतुवाको छोराछोरी, रानीका छोराछोरी पनि भनिदिन्छु।
तपाईँ मुख सम्हालेर बोल्नुहोस् है।
अर्को लेजेन्ड हुनुहुन्छ, उहाँलाई त बिर्सनु भएको छैन होला।
रेखा लाबा शानदार लाबा शानदार लाबा खराबा।
क्या बक रहे हो मादरचोद?
दुखिरहेछ भने अहिले आउनुहोस्, अहिले निको हुनुहुन्छ। कोही छ दुखिरहेछ? ल आउनुहोस् तपाईँ येशूको नाममा।
के भा?
दाहिने गेडो दुख्यो, गेडा दुखेर झन्डै मरिन।
दुखिरहेछ? येशूको नाममा यो दुखाइ हट, कम्मर दुखाइहरू हटिजा, दुखेको हटिजा, टाउको दुख्ने हाड निको भइसक्यो येशूको नाममा।
हावा हो यो सबै।
साँच्चै भनेको मैले त्यत्तिकै गफ गर्ने।
बाबाजी, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ दुई शब्द जाओस् न।
यिमीले भन्ने के हो? यिमी भतुवा त हो।
पास्टर केशव आचार्य हुँ।
भतुवा कामै छैन।
दुखिरहेछ, कर्कर छ, बस्न गाह्रो छ भने आउनुहोस्, यहाँ रुमाल काफी छ।
यसले एकचोटि तँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौँ, ब्रह्माण्ड।
केही पनि उखाड्नेवाला छैन।
तपाईँलाई लाज लाग्दैन?
तपाईँहरूको कुरा मेरो ढाड बराबर।
त्यसो जे पाए त्यही।
मेरो लाइफ ब्यान हुन्छ के, त्यस्तो नबोल्नु न।
अनि किन त्यस्तो?
आइडीमा त्यसै पनि प्रब्लम छ।
अनि किन त्यस्तो लेखाएको छ?
As a counselor at Study In, working with
Alright, साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामीलाई हेरिदिनु भएकोमा। मैले जलन युट्युब च्यानलबाट यो एउटा रमाइलो भिडियोलाई तपाईँहरूमा आज रियाक्सन गरेँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? मन पर्यो भने पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, मलाई पनि गर्नुहोला, यो जलन युट्युब च्यानल पनि गर्नुहोला। Thanks for watching.